सुदूरपश्चिम प्रदेश सरकारले ऐन दिग्दर्शन र मापदण्डलाई नै लत्याएर बजेट निर्माण गर्दै आएको पाइएको छ। संघ र प्रदेश सरकारको आवधिक योजना, आयोजना वर्गीकरणको आधार तथा मापदण्ड र सुदूरपश्चिम प्रदेश सरकारको योजना तर्जुमा दिग्दर्शन विपरीत बजेट बनाउने गरेको पाइएको हो। छोटो समयमा सरकार परिवर्तन भइरहने समस्याका कारण सरकारमा रहेका मन्त्री, पहुँच भएका कर्मचारी र दलका कार्यकर्ताले चाहेको योजना मात्रै बजेटमा पर्ने सम्भावना बढेको छ। योजना हत्याउने बिचौलियाको चलखेल भइरहेको बेला प्रदेश सरकारले प्रदेश सभा सदस्यहरूसँग समेत योजनाको विवरण मागेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
बजेट निर्माण सम्बन्धमा संघीय सरकारले आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 निर्माण गरेको छ। सो मापदण्डको दफा 6 मा पूर्वाधार आयोजनाको हकमा संघबाट 3 करोड र प्रदेशबाट 1 करोड रुपैयाँ भन्दा कम लागतका नयाँ आयोजना कार्यान्वयन नगरिने उल्लेख छ। साथै संविधानको अनुसूची 6 बमोजिम प्रदेशको एकल अधिकारको सूचीमा रहेका र संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा प्रदेशको कार्यक्षेत्रभित्र पर्ने विषयको आयोजना समेट्नुपर्ने व्यवस्था छ। तर सुदूरपश्चिममा भने भनसुन पहुँच र बार्गेनिङका आधारमा बजेट तर्जुमा हुने गरेको पाइएको छ। पूर्व प्रदेशसभा सदस्य अर्चना गहतराज।
कहिले कसैको सरकार भयो, कहिले कसैको सरकार भयो, सरकारी स्थायित्व छैन, एक ठेक्का छैन। अब के के हुन्छ, कसो कसो हुन्छ भनेर अन्यलमै परेको छ। त्यही भएर नै काम पनि हुन सकेको छैन।
अल्पकालीन, दीर्घकालीन र आवधिक योजनाको सोच, लक्ष्य तथा उद्देश्य हासिल गर्ने माध्यम वार्षिक विकास कार्यक्रम हो। संविधानमा भएका नीतिगत व्यवस्था, मौलिक हक, निर्देशक सिद्धान्त, अनुसूची र अन्य सम्बन्धित प्रावधान, प्रदेशको आवधिक योजनामा उल्लेखित उद्देश्य, रणनीति तथा प्राथमिकता, प्रदेशको आवश्यकता, समस्या तथा सम्भावनालाई आधार मानेर बजेट ल्याउनु पर्ने स्पष्ट व्यवस्था छ। तर सुदूरपश्चिम सरकारले यो पटक विद्यमान कानून, दिग्दर्शन र मापदण्डको पालना गरेर बजेट ल्याउनेमा आशंका व्यक्त गर्छन् प्रदेशसभा सदस्य ताराप्रसाद जोशी।
सबै त्यो मापदण्ड पुरा गर्न समयको चाप छ। अहिलेसम्मका विधि विधान अथवा त्यो दिग्दर्शन अनुसार सबै कुरा जालान भन्ने कुरामा त मलाई पनि शङ्का छ। तर एउटा स्थायी सरकार छ, विभिन्न ठाउँबाट योजनाहरू परियोजनाहरू जे भन्नुहोस् त्यो आयो होला।
प्रदेश सरकारको योजना तर्जुमा दिग्दर्शन 2078मा वार्षिक विकास कार्यक्रम बजेट तर्जुमा गर्दा 11वटा प्रक्रिया पूरा गर्नुपर्ने व्यवस्था छ। सरकारले आय व्ययको प्रक्षेपण गरिएको तथ्याङ्क सहितको विवरण पुष मसान्तभित्र पेश गर्नुपर्ने व्यवस्था छ। माघ मसान्तभित्र संघबाट वित्तीय हस्तान्तरणको सीमा र मार्गदर्शन प्राप्त गरी फागुन मसान्तभित्र प्रदेश सरकारले स्रोत अनुमान तथा बजेट सीमा निर्धारण गरेर मन्त्रालयहरूलाई बजेट सिलिङ र मार्गदर्शन दिनुपर्छ। चैत 7 गतेभित्र मन्त्रालयहरूले आगामी आर्थिक वर्षको बजेट सीमा र मार्गदर्शन निर्देशनालय वा जिल्ला स्थित कार्यालयलाई पठाउने व्यवस्था छ। जेठ 28 गते मन्त्री परिषदबाट वार्षिक विकास कार्यक्रम स्वीकृत हुनुपर्ने व्यवस्था छ। तर असार 1 गते प्रदेशसभामा पेश हुने बजेटका लागि निर्धारित प्रक्रिया पूरा नगरी आयोजना छनौट हुने जोखिम बढेको छ। आवश्यक प्रक्रिया पूरा गरेर योजना छनौटमा सहभागी हुनुपर्ने प्रदेशसभा सदस्यहरूलाई समेत सरकारले आफ्ना योजनाको नाम र लिस्ट बुझाउन भनेको बताउँछन् नेपाली कंग्रेसका प्रदेशसभा सदस्य मेघराज खड्का।
बजेट निर्माणको सन्दर्भमा अहिले केही जानकारीमा आएको छैन। प्री बजेट डिस्कसन भनेको सैद्धान्तिक अवधारणाका बारेमा मात्रै कुरा भयो, त्यो बाहेक अरू छलफल भएको छैन। उहाँहरूले प्रदेश सांसदहरूसँग राय सुझाव र योजनाका नामहरू माग्नु भएको थियो, हामीले सबै बुझाइसक्यौँ।
स्थानीय तह र निर्वाचन क्षेत्रबाट प्राथमिकीकरण सहित सिफारिस भएका योजना परियोजना बैंकमा प्रविष्ट गर्ने र आयोजनाको औचित्य माग र त्यसले आर्थिक र सामाजिक पक्षमा पार्ने प्रभावको मूल्याङ्कन गरी आयोजनामा बजेट हाल्नुपर्ने स्पष्ट व्यवस्था छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।